कति त ज्योतिषी नै होइनन्, कति चाहिँ ज्योतिषको अलिअलि अभ्यास गरेका पनि मान्छेहरू छन्। धेरै प्रचारबाजी गर्ने, हाउभाउ गर्ने आदि इत्यादि गर्ने नक्कली जोगीले धेरै खरानी धर्छ। पहिलो कुरो र के हो भनेदेखि राजालाई यो स्थितिमा राजा हुन मन छ कि छैन?
अर्जुन भन्ने व्यक्तिले चाहिँ हेर्नुहोस् त,
त्यो ज्योतिषी नै होइन के, यसरी बुझ्नुहोस् न भने के।
को त उहाँ त्यसो भए?
तपाईँको ज्योतिषी हुनलाई त कमसेकम ज्योतिष शास्त्रको अध्ययन गरेका व्यक्ति हुन पर्यो नि।
भनेपछि उहाँले ज्योतिषशास्त्र
जसलाई नक्षत्र थाहा छैन, जसलाई ग्रह थाहा छैन, यहाँ त चाहिँ त्यत्तिकै पनि राजा ल्याउने भनेर अभियान गरेर हिँड्छन् नि त मान्छेहरू।
भनेपछि दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई तपाईँले घोचपेच गर्न खोज्नु भयो।
राजाको वरिपरि घुम्ने।
गुरु नमस्कार, स्वागत छ, नयाँ वर्षको धेरै धेरै शुभकामना पनि छ।
जय होस्,
2080 सकियो, 2081 हामीले स्वागत गरिसकेका छौँ, आज 2 गते भइसकेका छ।
सकियो। ओहो।
म यहाँबाट सुरु गर्न चाहेँ गुरुसँग कुराकानी चाहिँ 2080 सालमै राजा आउँछन् भनेर कतिपय गुरुहरूले गरेको भविष्यवाणी फेल भएको छ। के भन्नुहुन्छ, 2081 सालमा के राजा आउन सक्छन् त?
अब यो विषय चाहिँ अलि बढी गम्भीर विषय हो, हेर्नुहोस् है।
हजुर।
राजा आउन पर्ने आवश्यकता हो कि होइन भन्ने कुराहरूदेखि लिएर अनि विभिन्न कोणबाट यसका कुराहरू गर्नुपर्ने हुन्छ।
हो।
जसरी सामाजिक सञ्जालहरूमा अब अहिलेका अब कति त ज्योतिषी नै होइनन्, कति चाहिँ ज्योतिषको अलिअलि अभ्यास गरेका पनि मान्छेहरू छन्, हुनुहुन्छ।
छन्। हो हो।
उहाँहरूले अब चाहिँ भनेका कुराहरू अब 80मा राजा आउने आदि इत्यादि भन्ने कुराहरू मैले पनि सुन्थेँ होइन। अनि पहिलो कुरो र के हो भनेदेखि राजालाई यो स्थितिमा राजा हुन मन छ कि छैन, एउटा त्यही नै कुरा छ के। अहिले उहाँको ग्रहमा एक खालको चाहिँ वानप्रस्थको
वानप्रस्थको
चाहिँ ऊ आइरहेको छ, जस्तो साढे साती शनिश्चर चलिरहेको छ उहाँलाई, अनि शुक्रको महादशा चलिरहेको छ छनलाई। तर त्यो चाहिँ शुक्रको महादशा चाहिँ राम्रै हो, त्यस्तो ऊ होइन। तर यताबाट गएर जुन हाम्रो कुण्डलीमा हेर्दाखेरि चाहिँ जस्तो लग्न, त्रिकोण, केन्द्रेश भनिन्छ, हेर्नुहोस् है, सुन्नुहोस् न, त्यो भन्ने हुन्छ।
ठ्याक्कै भनिदिनु पर्यो क्या गुरुले चाहिँ।
अब त्यसमा हेर्दाखेरि राजाको शुक्रको महादशा त हो चाहिँ अहिले यति बेला चलिरहेको होइन। शुक्र चाहिँ द्वितीयश र अष्टमेश हो, हेर्नुहोस् है। यो यसलाई पनि हामीले अलिकति गोडेर हेर्न पर्ने हुन्छ क्या।
यो भने चाहिँ के हो
यतातिरबाट साढे साती चलिरहेको छ राजालाई, अर्कोतिरबाट त्यो छ।
राजालाई?
र यो भनेको मैले अघि सङ्केत गरेँ कि उहाँलाई अहिले एक प्रकारको अब एक किसिमले जिन्दगी पनि उहाँको उत्तरार्ध हो होइन।
हो।
भनिन्छ नि हामीले हाम्रो जीवनमा पनि यति वर्षसम्म गृहस्थको गरे, त्यसपछि तीर्थव्रत गर्ने आदि इत्यादि गर्ने भनिन्छ नि। हो त्यस्तै चाहिँ यति बेला राजा चाहिँ प्राय गरेर देश विदेशका चाहिँ मन्दिरहरूको चाहिँ दर्शन गर्ने काममा व्यस्त हुनुहुन्छ।
व्यस्त हुनुहुन्छ। हो हो हो।
हेर्नुहोस् है, यो उहाँले ठ्याक्कै ग्रहले दिएको अनुसार यो शनि वैराग्यकारक ग्रह पनि हो होइन। अनि यस प्रकारले उहाँको दिनचर्या देखिरहेको छु मैले।
भन्नु खोज्या राजा आउने सङ्केत होइन।
होइन, सङ्केत होइन भनेको पनि होइन। हेर्नुहोस् है, उहाँको ग्रहमा फेरि अर्को एउटा के योग देखिन्छ भनेदेखि चाहिँ त्याग भइसकेपछि प्राप्ति हुने कुराहरू छन् है। जसले त्याग गर्छ नि, त्यागपछि प्राप्ति हुन्छ के फेरि
भनेपछि राजा आउन सक्ने पनि सम्भावना छ।
त्यसलाई नि म जोड्छु। तर उहाँको पनि चाहना त्यो हो र हुन पनि त्यही पर्छ। त्यो के भन्नु होला भनेदेखि राजा यो मुठीभरका व्यक्तिहरूले राजा राजा आउँछन् भनेर राजा ल्याउँछु भनेर भनेर हुँदैन।
भनेपछि राजेन्द्र लिङ्गदेनले जसरी राजा ल्याउँछु भनेर लागि पर्नु भएको छ, उहाँले भन्दैमा राजा ल्याउन सकिँदैन।
राजेन्द्र लिङ्गदेनले भन्दैमा चाहिँ ल्याउन सक्ने भन्ने कुरा त बरु राजेन्द्र लिङ्गदेन त एउटा आधिकारिक व्यक्ति हो, राप्रपाको पार्लियामेन्टमा चाहिँ एउटा निश्चित चाहिँ संसद सदस्यहरू भएको पार्टीको व्यक्ति हो, लिडर हो होइन। यहाँ त चाहिँ त्यत्तिकै पनि राजा ल्याउने भनेर अभियान गरेर हिँड्छन् नि त मान्छेहरू।
भनेपछि दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई तपाईँले घोचपेच गर्न खोज्नु भयो।
राजाको वरिपरि घुम्ने है, नेपालगञ्ज गए राजा गए पनि तिनै व्यक्ति पुग्ने, वीरगञ्ज पुगे पनि तिनै व्यक्ति पुग्ने, क्यामेरामा तिनै व्यक्ति आइराख्ने, राजाको अगाडि निकै स्वाइलो पर्ने होइन।
तर पछाडि गएर
तर राज संस्थाको चाहिँ बारेमा चाहिँ एउटा चाहिँ सपोर्टिङ हुने खालको काम चाहिँ व्यवहारमा फिल्डमा खासै नगर्ने त्यस्ता व्यक्तिहरू होइन मात्रै राजालाई चाहिँ ज्यू हजुर आइसक्यो गइसक्यो ती होइन।
नगर्ने। मैले गुरु रोकेँ यहाँ। त्यो त भइ नै सक्यो गुरु। मैले यहाँनिर के रोकेँ भने तपाईँलाई, जसरी 2080 सालमै राजा आउँछ भनेर वेदमा हात राखेर कसम खाएका व्यक्ति भन्ने जुन गुरुहरू थिए अहिले हराएका छन्। ठ्याक्कै भनिदिनु पर्यो, ज्योतिषीय शास्त्र, एकैछिन, ज्योतिषीय शास्त्र अनुसार राजाको उत्तराधिकारी अब बिस्तारै उहाँको उमेर पनि बढ्दै गइरहेको छ।
अब यस्तो छ के यसो
यसले के सङ्केत गर्छ? कहिलेसम्म उहाँ राजा हुनुहुन्छ? राजावादीहरूले पनि राजाको नाम बेचेर चाहिँ कहिलेसम्म उहाँहरूले आफ्नो घर गृहस्थी चलाउने हुन् भन्नुहोस् त, कहिलेसम्म यो चाहिँ?
हो, सही कुरा हो एकदमै। राजावादी हुँ भनेकाहरूले राजाको नाम बजाएर घर गृहस्थ एकदम सही कुरा गर्नुभयो व्यक्ति।
हो,
मैले के भनेको भने त्यो सबै फेरि राजालाई थाहा छ, कसले त्यो वरिपरि घुम्ने व्यक्तिहरू कति पानीमा छन्, यिनीहरूले के गरेका छन् भन्ने सबै कुरा थाहा पनि छ उहाँलाई है।
थाहा पनि छ।
तर पनि एउटा राजाको स्वभाव हो समान नागरिकलाई समान। मैले के भन्दैछु भनेदेखि सबै नागरिकले, मैले अहिले भन्न खोजेको निश्चितै बुठीभरका केही व्यक्तिहरूले होइन, उही तपाईँले भने जस्तै आफ्नो जीविकोपार्जनको लागि मात्र राजावादी भएका मान्छेहरूले भनेर होइन के, यहाँ त हिजो हामीले गणतन्त्र ल्याएका चाहिँ हौ, गल्ती गरिएछ, नेपालमा राज संस्था नभई भएन, नेपाल बस्ने भएन भनेर सबै पक्षले चाहिँ एउटा सर्वमान्य राजा बनाएर राख्ने हकमा चाहिँ उहाँ चाहिँ राजा बन्न तयार
मैले त्यहाँ कुरो जोडे होइन क्या गुरु, मैले कहाँ चाहिँ कुरो जोड्या भने जसरी ज्योतिष शास्त्र 2080 सालमा फेल भयो, अब पनि ज्योतिष शास्त्र चाहिँ फेल हुन्छ?
होइन। तपाईँले फेल भनेर भन्नु पाउनुहुन्न, त्यो जो पाए त्यसैले गरेर भविष्यवाणी हेरेर फेल भन्न मिल्छ?
सुन्नुहोस् त, गीतामाथि हात राखेर 80 सालमा भन्नु भएको नि यहाँ कतिपय कुरा चाहिँ ल भिडियो आइरहेछन्।
कसले छोडिदिनु खै गीतामाथि हात राखे कसले, कसले हो, को हो त्यो?
2080 सालमा राजा अर्जुन भन्ने व्यक्तिले चाहिँ हेर्नुहोस् त,
त्यो ज्योतिषी नै होइन के, यसरी बुझ्नुहोस् न भने के।
को त उहाँ त्यसो भए
तपाईँको ज्योतिषी हुनलाई त कमसेकम ज्योतिष शास्त्रको अध्ययन गरेका व्यक्ति हुन पर्यो नि, जसलाई नक्षत्र थाहा छैन, जसलाई ग्रह थाहा छैन, दशा कतिवटा हुन्छन्, कति वर्ष कुन दशा चल्छ थाहा छैन होइन।
भनेपछि उहाँले ज्योतिष शास्त्र
अनि त्यसपछि ज्योतिषका चाहिँ प्रवर्तकहरू को हुन्, ऋषि ज्योतिषका महर्षिहरू को को हुन् होइन, ज्योतिषको सिद्धान्त कति छ, कि कुन कुन सिद्धान्त छ, कुन ग्रन्थ आधिकारिक हो, कुन ग्रन्थ आधिकारिक होइन भनेर पनि जान्न नसक्ने, जान्न बताउन नसक्ने व्यक्ति पनि चाहिँ यतिकै चाहिँ मिडियामा आएर अनि त्यसपछि दुई चारवटा चाहिँ युट्युबले उचाल्यो भन्दैमा उचालिएर अनि त्यसपछि एकछिनलाई भाइरल भएको मान्छेले भनेको हुन्छ।
त्यसो भए तपाईँहरूलाई मैले तपाईँलाई दोष दिएँ है त, एकछिन है त, म उदाहरणसहित भन्छु। त्यसो भए तपाईँहरूले नेपाली जनतालाई चाहिँ किन भ्रम छरिराख्नु भएको छ भन्नुहोस् त? त्यस्ता व्यक्तिहरूलाई जसले भ्रम छरिरहेको छ, तपाईँहरूको पनि संस्था होला, तपाईँहरूको पनि अधिकारी होला, त्यस्तालाई किन कारवाही नगर्नु भएको भन्नुहोस् त?
ए होइन, मजाले छ, होइन यस्तो छ, होइन मजाले छ, गरेका पनि हुन् है।
किन नगर्नु भएको? अहिले त गरेको उहाँ खुल्लै खुल्ला
दक्षिण नेपालमा भएका ज्योतिषका सङ्घ संस्थाहरूले पत्रकार सम्मेलनै गरेर उसलाई पनि राखेर उसलाई माफी पनि मगाएर छोडेका हुन्। त्यसपछि केही दिन पछाडि उसले चाहिँ त्यो कताबाट ल्याएका केही दुई चारवटा केही कागजका खोस्टाहरू रहेछन्, ती चाहिँ जलाएको पनि हो होइन।
भनेपछि अर्जुन छेत्री भन्ने उहाँ ज्योतिषी होइनन्।
त्यो होइन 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 तपाईँको भर्खर चाहिँ त्यो अख्तियारको उसमा चाहिँ के अरे कसैलाई चाहिँ सँग चाहिँ त्यो पैसा के गर्ने उसमा चाहिँ आरोपित भएर अख्तियारले समातेर जेल बसेर फेरि छुटेको व्यक्ति हो नि।
अहिले सामाजिक सञ्जालमा सुन्नु मैले भन्नु खोजेको, अहिले फेरि सामाजिक सञ्जाल फेसबुकमा आएर युट्युबमा आएर लाइभ भिडियो गरेर तिम्रो सुन्नु एकैछिन गुरु,
मैले यति मात्रै जान्छु है, फेरि सुन्नुहोस् है फेरि। ए यो त यो यस्तो छ, नेपाली जनता नै त्यस्तो हो के, खास भन्ने भने हामी नै त्यस्तो के, त्यस्तै जे पा त्यही बोलिदिने व्यक्तिहरूको चाहिँ बढी हेरिदिन्छन् नि त नेपाली जनताले, अनि त्यसैको भाइरल भइदिन्छ।
भनेपछि जसले धेरै भ्रम छर्न सकेको छ, जसले धेरै भ्रम छर्न सकेको छ त्यसलाई नै समर्थन गर्न थाल्ने नेपाली जनता।
यहाँ त बढी त्यो भएको छ नि। हो बस, जो आधिकारिक ज्योतिषीहरूलाई त्यसमा दोष छैन है, हामीले भनेका पनि हौँ, ज्योतिष सङ्घ संस्थाहरूले, ज्योतिष सङ्घ संस्था प्रतिनिधिहरूले भनेका पनि हुन्, प्रहरीले पक्राउ गरेर राखेको पनि हो होइन। यहाँको राज्य, यहाँको कानुन त्यस्तो छ कि फेरि त्यहाँभित्र विभिन्न टिकटम गरेपछि पैसा चढाएपछि होला के के होला होइन। यहाँ त असली पीडितले चाहिँ सजाय नपाउने, निर्दोष व्यक्तिले चाहिँ के अरे असली पीडकले नपाउने, निर्दोष व्यक्तिले सजाय पाउने मुलुक हो नि त यो त।
सजा
त्यो अहिले पनि त्यस्तो चलिरहेको छ नि, होइन?
हेर्नुहोस् त, तपाईँहरू कति बदनाम भइराख्नु भएको छ एकजना व्यक्तिले गर्दाखेरि चाहिँ।
होइन, हामी भनेका छौँ त, तपाईँहरू जसरी यसरी आएर वास्तविक कुरो के हो भनेर सोधेको खण्डमा हामीले भनेका छौँ के अरे। अब त्यत्तिकै होइन फल्लो व्यक्ति यस्तो भन्दै हामी बाटोमा कराउँदै हिँड्न पनि त सुहाएन नि। यति पनि भन्नु बढी भनेको मैले, हेर्नुहोस्, यति भन्नु पनि बढी भनेको। मलाई त यहाँ अझ कस्तो कति रमाइला रमाइला कुरा छन् हेर्नुहोस् होइन। यहाँ चाहिँ हेराउने चराउने माता बन्ने आदि इत्यादि बन्नेहरूले पहिला पहिला चाहिँ दिपक गुरुको कहिले राशिफल आउँछ, कहिले चाहिँ कुन इन्टरभ्यू आउँछ भनेर वाच गरेर बस्थे अरे। अनि त्यसपछि मेरो आइसकेपछि त्यसलाई अलिकति थपथाप गरेर अनि त्यसपछि हुइयाबाजी गर्ने गर्थे अरे। मैले अचल त्यो थाहा पाएर मैले चाहिँ अलिक बोल्नै पर्ने कुरो अलि बोल्नै त्यस्तै पऱ्यो भने अलिक पछि बोल्न थालेँ। नयाँ वर्ष आउने बेला मैले पहिले 2 महिना अगाडि दिने गर्थेँ होइन। अनि त्यसपछि कति युट्युबरहरूले त मैले पठाएको राशिफल चाहिँ आफूले वाचन गर्ने तर फल्नुले पठाएको नभन्ने गरेर पनि चाहिँ मैले उ गरेको देखेको छु।
ए त्यस्ता फटाहरू पनि समाजमा छन्।
त्यस्तो पनि थिएँ होइन त्यो। अनि त्यस्तै त्यस्तै गरेर अनि एक खालको भाइरल बन्ने कि अलिक चाहिँ एउटा ऊ छ नि चलन, त्यो बन्ने र अनि त्यसपछि गर्ने व्यक्तिहरू छन् हेर्नुहोस्।
चलन ठिक छ, मैले रोकेँ।
तर मैले यो शीर्षकमा के हो भनेदेखि गर्न पर्ने कुरा, सबैले बुझ्न पर्ने कुरा तपाईँ मार्फत म के भन्छु भनेदेखि धेरै प्रचारबाजी गर्ने, हाउभाउ गर्ने आदि इत्यादि गर्ने नक्कली जोगीले धेरै खरानी धर्छ। त्यस हुनाले अलिकति तपाईँ त्यो त सेवाग्राही नै सावधानी हुने हो नि त, हो नि त।
नेपाली जनता नै सावधानी हुनु पर्यो भन्नु खोज्नु भयो नि त।
अनि बल्ल पो हुन्छ।
ठिक छ, म अब तपाईँसँग चाहिँ अर्को कुरा विषयमा जोड्न चाहेँ। ठ्याक्कै राजाको विषय चाहिँ हुन पनि सक्छ, उहाँ एउटा उमेरको उत्तराधिकारीमा पनि हुनुहुन्छ भन्ने कुरा गर्नुभयो, तर तपाईँले किटाने चाहिँ गर्न सक्नु भएन कि राजा चाहिँ
मैले त भनिसकेको छु, राज संस्थाले गर्भधारण गरेको छ, त्यसलाई जन्म कहिले दिने हो है?
कहिलेसम्म तपाईँको चाहिँ डेट कहिले छ त?
हो, अहिले तपाईँले अलिकति मैले बोल्दै गर्दाखेरि चाहिँ भयो। मैले के देख्छु भनेदेखि हुनलाई चाहिँ यी राजावादी हौँ भनेका, राष्ट्रवादी हौँ भनेका केही व्यक्तिहरूले मात्रै भनेर हुँदैन। हेर्नुहोस्, जनता नै उठ्न पर्छ, जनताले नै त्यो बोध गर्न पर्छ। अस्ति चाहिँ जुम्लामा जसरी जनताहरू आए होइन, हो यसरी देशभरिका जनताले यो देश बचाउने हो भने राज संस्था चाहिन्छ भन्ने कुरो बोध गर्न पर्यो के।
आए